आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपालका अध्यक्ष भरत गिरी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद सर, नमस्कार।
अब अहिले देशको राजनीति कस्तो छ अहिले ठ्याक्कै बुझ्नु पर्दा?
अघि हामी अनौपचारिक कुरामा अलिअलि कुरा निकाल्यौँ। वास्तवमा यो अहिले देशमा हिजो राणाले, राजाले, पञ्चायतले जेसो भने पनि जसरी देश खोक्रो बनायो, विकास गर्न दिएन, पक्षपात गर्यो, त्यसका आसेपासेहरूले देश लुटे, त्यसले गर्दा अब हामीले के गर्छौँ भनेर 46 साल हुँदै 10 वर्ष युद्ध हुँदै 64 सालमा आइसके पछाडि जुन व्यवस्था नेपालले गणतन्त्र पायो, वास्तवमा जनताको आकाङ्क्षा चाहिँ के थियो भने ती नेताहरू जसले हिजो नारा, एजेन्डा, मुद्दा, त्यसको लागि दुःख, जेल सबै सहे, त्यो सहका नेताहरूले वास्तवमै जनतालाई चाहिँ आफ्नो छोराछोरी जस्तै ठान्छन् र राज्य भएको साधन स्रोत चाहिँ साँच्चै हाम्रो पक्षमा, जनताको पक्षमा, देशको विकासमा लगाउँछन् भन्ने जुन उहाँहरूको चाहना थियो नि त, त्यही चाहनाबाट त 70,000 मानिसहरू मर्न तयार भयो हिजोको दिनमा भनेपछि त्यो सबै कुराको अभ्यास गर्दै गर्दै आउँदै गर्दा यो 12-15 वर्षमा 20 वर्षमा आइपुग्दाखेरि चाहिँ कहाँ के कुरामा टुङ्ग्यो थाहा लाग्यो भने ठ्याक्कै त्यो हिजोको राणाहरूको शैली, राजाहरूको शैली र अहिलेका ठुला पार्टीहरूका भनेको अवसर पाएका पार्टीका नेताहरूको शैली चाहिँ ठ्याक्कै त्यही। बरु त्यो बेलामा अवसर, सुविधा, चिजबिजको कमी भएर बरु तिनीहरूले अलिक कम गरे जस्तो देखिने भयो। अहिले चाहिँ सेवा सुविधा सबै भएको कारण त अहिलेको नेताहरू चाहिँ त्योभन्दा बढी भ्रष्ट भएको कारणले गर्दा त्यो अब यो पार्टीहरूले नहुने नै भयो, अब एउटा नयाँ क्रान्ति चाहियो भन्ने भएर जनताले खासमा चाहिँ यो जेनजी आन्दोलन खासमा त्यसपछि छेडिएको थियो। र त्यसमा अझ मेन कुरा त अब हिजो स्वतन्त्रताको लागि, वाक स्वतन्त्रताको लागि, के अरे यो के अरे मिडिया स्वतन्त्रताको लागि, मानवाधिकारको लागि भनेर लडेको पार्टीहरूले नै ती चिजहरूमाथि प्रतिबन्ध लगाए पछाडि जुन आन्दोलन भयो त्यो आन्दोलनको खासमा मस्कत चाहिँ यो पुराना दलहरू पुरै हिजो जसरी राणाहरूलाई पन्छाइया थियो 7 सालमा, जसरी राजाहरूलाई पन्छाइया थियो 46 सालमा, विशेष गरी 64 पछि, त्यसरी यो नेताहरू र यो पार्टीलाई पुरै पन्छाएर नयाँ मुभमेन्टले त्यसको भिजनमा देश चलाउने भन्ने आन्दोलनको खासमा त्यो उर्वर चाहिँ त्यसरी आएको थियो खासमा। तर दुःखको कुरा भन्नुपर्छ, त्यो आन्दोलन 23 गतेको आन्दोलन जुन गर्न खोजेको थियो त्यो 23 गते नै एउटा त घुसपैठका कुराहरू आए। किनभने आन्दोलन दबाउनै पर्ने हुँदा पनि दबाउने कहाँ, गोली हान्नै पर्ने परिस्थिति हुँदा पनि गोली हान्ने पनि मापदण्ड हुन्छ, त्यसको पनि पुलिसले पनि पालना गर्ने मानवाधिकारका सर्टेन मापदण्ड हुन्छ। त्यो मापदण्डलाई उल्लङ्घन गर्ने गरी र आक्रामक किसिमबाट जुन गरियो त्यो किसिमको भनेको कुनै न कुनै रूपमा काहीँ न काहीँबाट परिचालित र षड्यन्त्रपूर्वक थियो भन्ने त 23 गते आन्दोलनमा पर्यो। अब 24 गतेमा आइपुग्दाखेरि त त्यो त खासमा देशको अस्तित्वलाई नै समाप्त गर्ने गरी मात्रै होइन। अब हामीले बजारमा गाइया गुइया के पनि सुन्यौँ भने नेपालमा त्यस्तै पऱ्यो भने बरु विदेशी सेनाहरूलाई आउने वातावरण बनाएर देशलाई एक किसिमले भनेदेखि सके सिक्किमीकरण भएन भने कम्ती भुटानीकरणको मोडलमा लाने भन्ने खालको जुन कुरामा अब राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू कहीँबाट भएर कम्तीमा अहिलेसम्म चाहिँ नेपाल भन्ने यसको अस्तित्व रहिरहेको छ। यसो हुँदै गर्दा अब फेरि अहिले हामीले भर्खरै नेकपा एमालेको महाधिवेशन हेऱ्यौँ, नेपाली काङ्ग्रेसले पनि विभिन्न खालका कुराहरू हामीले हेऱ्यौँ। हेर्दै गर्दा के देखियो भने जनता मर्न चाहिँ मऱ्यो, 78 कति 75 78 जना 77 78 जना त मऱ्यो, 500-600 घाइते भनेको त्यो एकदम म्याक्सिमम् हो। सायद यो लोकतान्त्रिक आन्दोलनमा, सडक गर्ने आन्दोलनमा यति धेरै घाइते पनि सायद योभन्दा पहिले भएको थिएन भनेपछि त्यो जनताले जे चाहेको थियो त्यो कुराको निरूपण जान पनि त्यो कुरा लान सकिएन। खासमा चाहिँ सबभन्दा दुःखको कुरा त्यसले त मैले कहिलेकाहीँ भन्ने गर्छु, अस्ति पनि एउटा टेलिभिजन, नारी टेलिभिजनमा अन्तर्वार्तामा मैले भन्दै थिएँ, वास्तवमा अहिलेसम्मका आन्दोलन, लोकतान्त्रिक आन्दोलनहरू अथवा सशस्त्र आन्दोलनमा को कुरा छोडौँ, लोकतान्त्रिक आन्दोलनहरूमा यति धेरै मान्छे मारिँदै गर्दा र त्यो आन्दोलनले प्राप्त गर्ने कुरा नपाएको हिसाबले चाहिँ खासमा जेनजी आन्दोलन लगभग लगभग फेलियर भयो अथवा असफल भयो अथवा जेनजी आन्दोलन यतिको तुइयो भनेको मतलब त्यत्र हाम्रा ती भर्खरका नवयुवा छोराछोरीहरू चाहिँ फोकटमा मरे भन्ने अहिले पुगेको छ। किनभने जेनजी आन्दोलनले के भनेको थियो भने हिजोका भ्रष्टहरूलाई, जसरी हिजो राजाहरूलाई खासमा त 46 सालमा पनि मल्लिक आयोगकै कुन चाहिँ दोषी ठहराएकालाई कारवाही गर्नु पर्थ्यो, 64 सालमा आउँदा पनि अर्को रायमाझी आयोगकै कसले दोषी ठहराएको कैयौँ 200-300 मान्छेहरूको लिस्ट थियो, त्यसलाई त्यति बेरै कारवाही गर्नु पर्थ्यो। र अहिले त लिस्ट नै बन्न पाएन, आयोग नै बन्न पाएन। तर पनि त जेनजीले के भन्यो भने हिजो गोली चलाउने को हो त, हिजो देश लुट्ने को हो त? हिजो विभिन्न खालका काण्डहरू छन् नि, अब तपाईँ मिडियाकर्मीहरू थुप्रै थाहा छ, थुप्रै काण्डहरू छन्, थुप्रै घटनाक्रमहरू छन्। त्यो चाहे त्यो वाइट बडी काण्ड भन्नुहोस्, चाहे त्यो के अरे पोखरा विमानस्थल काण्ड भन्नुहोस्, चाहे टेस्टेड भन्नुहोस्, अर्को अर्को के भन्नुहोस्, यी थुप्रै काण्डहरू छन्। त्यो काण्डमा अनुसन्धान गर्नु पर्थ्यो पर्दैन त। अहिले 78जना भएर नानीहरू मर्दै गर्दा तिनीहरूलाई मारिँदै गर्दा त्यो मार्ने कुन डिजाइन भयो थियो, कसले आदेश दिएको, आदेश दिने चाहिँ को थियो त खासमा त? अब कि त त्यो गृहमन्त्रीले मैले होइन भन्छ, दिने को हो, प्रधानमन्त्री होइन भने को, त्यसको त छानबिन गरेर भए पनि त्यसलाई त कारवाही ल्याउनु पर्थ्यो भने त्यो कारवाही हुने ठाउँमा नपुगिसकेपछि के देख्यो भने जेनजी आन्दोलन सबभन्दा कमजोर भयो। र हुँदा हुँदा अहिले त के भयो भने एमाले छुट्टै जेनजी खडा गर्यो, काङ्ग्रेसले छुट्टै जेनजी खडा गर्यो भनेको विभिन्न पार्टीहरूले आफ्नो जेनजी पुस्ता आफ्नै छोराछोरी भाइ भतिजा फेरि भेला पारेर उनीहरूले एउटा बनाइसके पछाडि देश वास्तवमा हुनेदेखि अन्यलग्रस्त छ। र अब हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू एउटी आमा, उहाँले हिजोको दिनमा के अरे न्यायको क्षेत्रमा जति जे गर्नु पर्थ्यो, कति गर्नुभयो कति गर्नु भएन त्यो पनि उहाँलाई थाहा छ। अब उहाँले यो जुन मौका पाउनुभएको थियो खासमा प्रधानमन्त्री भएर उहाँले जुन गर्नु पनि वास्तवमा उहाँ उही एउटा फोटो चटक्क झुन्ड्याए जस्तो मात्रै देखिन्छ। उहाँको अहिलेसम्मको गतिविधि हेर्दै गर्दा र जेनजी आन्दोलन, जेनजी युवाहरूले माग गरेको कुराहरूमा खासमा त्यो मिडियालाई, टिकटकलाई अनि उसलाई फेरि खोल्ने बाहेक अरू केही त भएको देखिँदैन भने पछाडि यो बडो सङ्कटग्रस्त अवस्था छ। र अब म त देख्दैछु बिस्तारै अब यो काङ्ग्रेस र एमाले को भित्री रणनीति चाहिँ अब फेरि बरु संसद पुनर्स्थापना गर्ने र यो सरकारलाई अपदस्थ गर्ने र चुनाव चाहिँ फेरि गराउने भन्ने ठाउँमा पुग्छ कि भन्ने पो शङ्का छ।
सर्वपक्षीय सरकार र संविधान संशोधन तरिकाले अहिले आन्दोलन सुरुवात गर्दैछन् होइन, जेनजीहरूको पनि कुनै पनि एजेन्डा पुरा भएन भन्ने तिनीहरूको पनि धारणा छ, सडकमा पनि उत्रिए आजबाट, त्यो चाहिँ कसरी हेर्नुहुन्छ?
यो अब फेरि हेर्नुहोस् है, यो कस्तो हुन्छ भने जब देशमा एउटा क्रान्तिकारी नेतृत्व हुन, जब एउटा अभिभावक जसले घाँटी जाँदा पनि, जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने उदाहरणको लागि कहिलेकाहीँ तपाईँको घर कसैले लुट्न आउँदैछ अर्थात् तपाईँको आँखाकै अगाडि तपाईँको छोरी चेलीलाई कसैले जबरजस्ती केही गर्नु खोज्दैछ भने कुनै पनि मान्छे हुँदैन कि ऊ जतिसुकै दादा होस्, जतिजना आएको होस्, उसले आफ्नो ज्यान खतरा राखे पनि त्यो तरबार लिएर हुन्छ, लाठो लिएर आफ्नो जे छ बक्सिङ चलाएर हुन्छ, चिथारेर हुन्छ, लुगा च्यातेर हुन्छ, घोकेर हुन्छ, उसले प्रोटेक्सन गर्नुपर्ने हुन्छ। भनेको हो देशको कार्यकारी प्रमुख हुने त्यस्तो चिज हो। उसले जब चिजलाई आफ्नो बसमा, आफ्नो कन्ट्रोलमा राख्दैन भने त्यहाँ चलखेल धेरै हुने सम्भावना हुन्छन्। र यो चलखेलकै निरन्तरता स्वरूप अहिले जे कुरा हुँदैछ, मैले त हिजोको दिनमा हामीले पनि यो के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपति सबै कुरा सहज हुँदै गर्दा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ कार्यकारी प्रमुख अधिकार सहितको, र संसदले चाहिँ नीति नियम बनाउने मात्रै काम गर्नुपर्छ, ऊ सरकारमा जानु हुँदैन भन्ने खालको माग थियो। तर अहिले मैले यसो बुझ्दै गर्दा मलाई के लाग्छ भने यो 23 गते र 24 गतेको आन्दोलन सफल बनाएर यदि यो चिज यहाँ आइनपुगेको थियो भने जुन खालको शक्तिले हिजो देशलाई तहस नहस बनाउने रणनीति बनाएको थियो, त्यही शक्तिले अहिले फेरि अर्को आन्दोलनको रूपरेखा लिएर अनि त्यसलाई फेरि भाँडभैलो गर्न खोज्ने र यसलाई झन् गोजङ्गालो बनाउनु खोजेको कि भन्ने मलाई लाग्छ। अहिले यो फेरि सर्वपक्षीय अब जेनजीकै पनि माफ गर्नुहोस्, यो तपाईँको टेलिभिजन मार्फत भन्दैछु, जेनजीले पनि अब फेरि सर्वपक्षीय सरकार पाटो पऱ्यो क्या, के छ उहाँहरूसँग? उहाँहरूसँग क्लियर कट भिजन हुनुपर्छ। हिजो आन्दोलन गर्दा हुनुपर्छ, आन्दोलन सकेपछि हुनुपर्छ। अब यहाँ मान्छेले दुई चारजना पत्रकारहरूले यसो हुनु पर्ने होइन भन्यो, दुई चारजना सल्लाहकार होला उनका पनि आसेपासे उनले के के भन्ने बित्तिकै गुरु गुरु लाएर विषय परिवर्तन गर्दै अनि आन्दोलन गर्छु, त्यस्तो गर्ने होइन नि। उनले हिजो जे कुरा भन्यो, जस्तै अहिले हो हिजो नै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव गराउने भने भए बरु त्यो कुरा जायज हुन्थ्यो होला। अब अहिले फेरि सर्वस्व बनाउने, फेरि यो के अरे संविधान फेर्ने, संविधान अब कडा हुन्छ होला। संविधान कसैको बाउले दयाले दिएको होइन, राजाले लेख्न त्यो वकिल लगाएर लेखे पनि होइन। जनताले 17,000 मान्छे मारेर 10 वर्ष युद्ध गरेर 19 दिनको क्रान्ति गरेर ल्याएको र संविधान सभाबाट संविधान बन्यो, जनताको प्रत्यक्ष निगरानीमा बनेको संविधानलाई अनि दुई चारजना खाइते पाइतेहरूले अनि विदेशी एजेन्टहरूका कानमा मन्त्रालयभरमा फेरि संविधानलाई के के गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने खालको कुरा हो। हिजो आन्दोलनको बेलामा बरु संविधान यही संविधान मान्छु, तर यही संविधानको यो यो धारा परिवर्तन गर्छु भन्ने हो, यो यो धारामा हामी परिवर्तन ल्याउन चाहन्छु, यसलाई सुधार्छु भन्ने मात्र हो। संविधान खारेज भनेर कसरी भन्छ भने संविधानलाई नै सिद्ध्याउने खेल खर्च भने यो देशलाई सिद्ध्याउने खेल मात्रै हो। र यो भनेको फेरि अर्को 5 वर्ष पनि टिक्दैन यो खालको कानुनले। त्यसले यो जेनजीलाई कसले उक्साइरहेको छ, यो कुरा गलत छ, यसलाई रोक्नुपर्छ जेनजीहरूले। संविधान खारेज हुँदैन, संविधानका केही केही कुराहरू प्रावधानहरूलाई परिवर्तन गर्न सकिन्छ, अर्को सर्वदलीय हुँदैन, अहिलेको सरकारले चुनाव गर्नुपर्छ।
अब जस्तो यो देश जो राजनीतिक अस्थिरता देखिरहेको छ नि, यो अस्थिरतालाई साँच्चै स्वदेशी आन्तरिक राजनीतिले गिजोल्यो या फेरि बाह्य शक्ति राष्ट्रले?
अब यो त पत्रकार ज्यूहरूलाई नै बढी थाहा हुनुपर्ने, किनभने हिजोको आन्दोलन गर्दै गर्दा, आन्दोलन हुँदै गर्दा, यहाँ आन्दोलनसँग वार्ता नहुँदै गर्दा प्रधानमन्त्री को बन्छ भन्ने कुराको टुङ्गो लाउने, अनि हर्कजीले नै भन्नुभयो म काठमाडौँमा प्रधानमन्त्री हुन गएको थिएँ, अब त्यो बालुवाटार के अरे लाइन चौकी कहाँ जान पर्ने भयो भनेर म फर्केँ भने उहाँले नै भन्दै हुनुहुन्थ्यो।
लैनचौर।
भने पछाडि अब यो चलखेल कहाँबाट भयो, किन भयो, कसले भन्दैछ भन्ने कुरा त यो त अनुसन्धानकै विषय रह्यो। तर पनि जनतालाई आशंका के छ भने अहिलेको सरकार जेनजी आन्दोलनको जेनजीहरूको मागको सरकार होइन। आन्दोलन जेनजीले गर्यो, तर त्यसमा बिचमा भिलेनहरूले झ्याप्प जेनजी आन्दोलन हाइज्याक गरेर सरकार बनाएका छन् र मालिकहरू हो कि सल्लाहकार हो, कसले हो, उहाँहरूको सल्लाह अनुसार उहाँहरू चलिरहनु भएको छ भन्ने खालको मान्छेको बुझाइ छ। जस्तै नत्र भने सुशीला कार्की प्रधानमन्त्रीज्यूले जेनजीले के भनेको थियो, भ्रष्टाचारहरूलाई कारवाही गर्ने भनेको थिएन। जेनजीले के भन्यो, 78जना 70जना हाम्रो युवाहरूलाई मार्ने, 500-600 मान्छेलाई घाइते बनाउनलाई को हो त्यसलाई कारवाही गर्ने भनेको थिएन। अनि उहाँहरू त्यसमा त काना तेल हालेर बस्नुभयो त भने कोसँग डराएको अर्थात् के त, कसले चाहिँ भन्यो त? यदि होइन म देशको कार्यक्रम उहाँले त्यो कुरा गर्नुपर्थ्यो, त्यो कुरा नगरेपछि अहिले केहरू भयो भने फोटो एउटा फेरियो र फेरिए तापनि फेरि पनि चुनाव प्रत्यक्ष निर्वाचित त्यति बेला हुनुपर्थ्यो। अब अहिले प्रत्यक्ष निर्वाचित भन्नु हुँदैन। अहिले गर्ने भनेको चाहिँ उहाँले चुनाव गराउने सरकार भन्नुभएको छ, चुनाव गराउनुपर्छ, चुनाव गराउने कुरामा जानुपर्छ, यो अर्को चलखेलमा लाग्नु हुँदैन जस्तो मलाई लाग्छ। यो यदि गर्ने हो भनेदेखि यो त यहाँ त उही कहिले भन्थ्यो नि, यहाँ त मेन खेलाडीहरू त काङ्ग्रेस र एमालेका अरू सत्ताधारी हिजोका दलहरू छन्, उनीहरूसँग जति टेक्निक अहिलेको जेनजीलाई आउँछ अनि अहिलेको प्रधानमन्त्री आउँछ त उहाँले भनेको त्यही कुरा अडान रहेर चुनावमा जानेभन्दा अर्को विकल्प छ। योभन्दा फरक जानु खोज्नु भनेको देशलाई फेरि पनि कुनै न कुनै रूपमा हेरेर जानु होला, कुनै न कुनै रूपमा नेपाललाई भुटानीकरण गर्ने खेल हो भनेर बुझ्नु।
यो चुनाव तपाईँले भन्दै गर्दाखेरि यो चुनाव हुने सम्भावना छ या छैन?
यो चाहिँ सरकारमा भर पर्छ। यदि म सरकारमा थिएँ भने, यदि म सरकारमा थिएँ र म त्यो उद्देश्यले सरकारमा थिएँ र म देशको कार्यकारी प्रमुख थिएँ भने मैले जे भन्न आएको म त्यो कुरा गर्ने, अर्को कुरा विकल्प छैन। त्यो सोच्नु भनेको चाहिँ अलिकति तन्काउनु, म आफै प्रधानमन्त्री तन्काउनु खोज्ने अनि हेर्दै जाने भन्ने खालको खेलमा जान्छ। यतापट्टि खेलमा जानु भनेको देशमा चलखेल बढी भइसक्यो भने बुझ्नुपर्छ। अब अर्को त फेरि पनि के चाहिँ हो भनेदेखि यो अहिलेको आन्दोलन के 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 भन्न आउनु भयो भने अब हिजो जस्तो जेन जानु हुँदैन। कोही पनि मान्छेले के थाहा पायो भने यो 78 जना जसको आफन्तहरू छन् नि जिउँदा, उहाँहरू पनि के बुझ्नु भने हाम्रो त फोकटमा मरेछ नि, कम्ती परिवर्तन आएको भए त मरे पनि ठिक छ, देशलाई मऱ्यो भन्थ्यो होला नि त, उहाँहरू पनि खुसी हुनुहुन्थ्यो नि त। जसरी 17,000 मान्छे मर्दै गर्दा तिनका बाबामा रुँदा रुँदा मर्दै छन् नि आजको दिनमा, त्यस्तै यो 78 कतिजनाको नानी बाबुहरू जुन मारेका छन्, जति घाइते छन्, जसको आँखा छैन खुट्टो छैन, तिनीहरूले नै के भन्न थाल्यो भने ओहो मेरो त फोक्करमा इमोसनमा गएछु भन्ने ठाउँमा पुगेको पुग्यो नि त। भनेपछि अब अर्को आन्दोलन त हुने छैन। अहिले त भर्खर तपाईँले भन्नुभयो एउटा जेनजीको आन्दोलन थियो अरे 100 जना 150 जना कति मान्छे भेला भयो भनेर भर्खर अर्को एउटा पत्रकार भाइले भन्नुहुन्थ्यो नि, यो तरिकाले चल्दैन। र प्रधानमन्त्रीज्यूले यो आन्दोलनलाई ल आन्दोलन कमजोर भयो होला, जेनजी कमजोर भयो होला, जेनजी तितर भयो भित्र भयो होला, तर जेनजीको बलमा गठन भएको सरकार सुशीला कार्की सरकार भएको कारणले सुशीला कार्कीले कुनै पनि बहाना नगरिकन बरु हिजोका ती जेनजीहरूलाई गोली हान्ने लगायतका भ्रष्टाचारलाई च्याप्टरसमेत उहाँले जेलमा हाल्न पर्नेमा उहाँले किन कन्सेसन गर्नुभएको छ, कसो सल्लाह मानेर गर्नुभएको छैन? यो त जनताले भोलिको दिनमा उहाँलाई पनि प्रश्न गर्लान्। एउटा त त्यो गर्नुपर्छ भने अर्को चाहिँ उहाँले चुनाव यथाशक्य तोकेको मितिमा चुनाव गराउनुतिर लाग्नुपर्छ भन्ने मलाई भन्न चाहन्छु।
अब जस्तो यो आयोग बनिरहेको छ, आयोगको मिति झन् एक महिना सर्यो होइन,
कुन आयोगको कुरा गर्नुभएको?
यो हाम्रो जो छानबिन आयोग छ गौरी,
हे यो खेल
यो खेल भइरहेछ के?
यो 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 चाहिँ कस्तो हो भने हिजोको दिनमा पनि यो सहकारीको विषयमा अर्को कुनै के के विषयमा आयोगहरू बनाउन्थ्यो कि उहाँले खासमा बनाउने, अनि त्यो के अरे उसमा बयानमा पनि बोलाउने, बयानमा बोलाउने। अब ट्यारामेक्सकै कुरा गर्नुहोस् न, कुनै कति करोडको हो कि कतिको हो बिगो के अरे दाबी गरेर मुद्दा हाले हुन्छ, अनि 5 लाख 25 लाख दिएर छुटाउने चलन हुन्छ। भनेपछि यो त खासमा कैयौँ आयोगहरू त यसरी बन्छन् कि ती अपराधीहरूलाई नै ल्याएर यसो खाता खुलेर चोख्याउने एउटा माध्यम बन्छ। र अहिलेको यो जुन आयोग भन्दै हुन्छ नि, एक महिना बढ्यो के बढ्यो, यो आयोग बनाउनु पर्ने कुरा होइन। प्रधानमन्त्री मौ भित्र हालेर अनुसन्धान गर्ने खासमा चाहिँ अपराधीहरूलाई बाहिर चलखेल गर्दैछ उनकै, अनि बाहिर चलखेल गर्दैपछि उनका फोन चलाएछन्, उनका सबै संयन्त्रहरू चलाएछन्, सबै चिज त उनकै त छन् त। हिजोको कर्मचारी उनकै छन्, उनले नियुक्त गरेका पत्रकार छन्, उनले नियुक्त गरेका न्यायालयमा मान्छे छन्, उनले नै नियुक्त गरेका सचिवहरू छन्। भनेपछि उनका विरुद्धमा गर्छन् जसले हिजो उनीहरूसँग साँठगाँठ गरेका छन्, उनीहरूसँग कमाएका छन्, उनीहरूसँग बसेका छन्, उनीहरूसँग रमाइलो गरेका छन्, खाएका छन् भने उनले उनको पक्षमा गर्छन्। प्रधानमन्त्रीले यो गल्ती गरिसक्नुभयो भनेपछि यो आयोग बनाउने कुरा जेनजीहरूलाई थकाउने कुरा हो, लगो थाकेको कन्डिसन हो। यो यसको काम छैन। प्रधानमन्त्री यदि उहाँमा दम छ भने उहाँले फटाफटी काम गर्ने हो, काम नगर्न पन्चुने बाटो मात्रै हो, यो आयोगले केही हुँदैन।
अब जस्तो सर्वोच्चमा रिट पनि परेको छ संसद पुनर्स्थापनाको होइन, त्यसको भविष्य के छ? पुनर्स्थापना
पुनर्स्थापनाको लागि मुद्दा परेको छ भने त्यो पुनर्स्थापना हुने भनेर फैसला हुन्छ। के छ, कसले बुझ्दैन त्यस्तो लाटो कुरा। उही प्रकृति, अब फेरि मैले यता नछु भनेको छुन पऱ्यो, उही प्रकृतिको मुद्दा, सहकारीकै कुरा हेर्नुहोस् न, उही प्रकृतिको मुद्दा, उही किसिमको केस, उही अपचलनको कुरा, उही सहकारी पैसाको कुरा, एउटा काङ्ग्रेसको नेतो बयान दिएर सुटुक्कै जान्छ, अर्को झन्डै वर्ष हुन लाग्यो क्या अरे, हिजो अस्ति कहिले छुट्यायो, 8 महिनापछि रविलाई बल्ल छुट्याइदिन्छ भने किन त्यसो भयो त?
8 महिनापछि।
त्यसो के कारणले त्यस्तो हुन्छ त? भनेपछि त सबै ठाउँमा उहाँहरूको संयन्त्रले काम गरिरहेको छ भने अब उहाँहरूले चाहिँ के अरे संसद पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा हालेको छ भने फैसला गर्ने ठाउँमा को छ त? हामीले बुझ्नु पर्यो। हिजोदेखि उहाँसँगै उठ्दै बस्दै गरे, या देशको कानुनलाई मान्थ्यो भने त भ्रष्टाचार गर्न मिल्दैन, कानुनले मान्यो भने त यहाँ व्यभिचार गर्न मिल्दैन, बलात्कार गर्न मिल्दैन, कानुनले मान्यो भने त यहाँ कुनै पनि कुराहरू जनतालाई मानवाधिकार उल्लङ्घन गर्न मिल्दैन। यहाँ त एउटा माथि अर्को खापमाथि खाप छैन र देश र जनतामाथि आचमचिम्म गरेर आफ्नो त्यो टाप्लोका घोडा जस्तो आफ्नो फाइदाको लागि जे पनि गर्न तयार छैन र ललकारेका छैनन् र भाषण गरेका छैनन् र कुर्लेका छैनन् र छोरा हेर त देशमा बन्द गर्छु के भनेको? देशमा बन्द गर्छु, कानुनभन्दा ठुलो, कानुनभन्दा हिजो राजा ठुलो थियो भने हामीले राजा हटाउने, अनि अहिले कुनै पार्टीको नेताले चाहिँ म कानुनभन्दा ठुलो छु भनेर कुर्लिन मिल्छ भनेपछि यो किसिमका र जुन किसिममा अगाडि बढ्दैछ वास्तवमा यो देशलाई सिद्ध्याउने ख्याल हुँदैछ। र यसमा अहिलेको जेएनजीको बलमा बनेको सरकारले पनि यसमा प्रमोट गरिरहेको छ। र उहाँहरूले अब तपाईँले भने जस्तै मुद्दा हाल्यो भनेदेखि त्यहाँ मुद्दा फैसला गर्ने ठाउँमा कसले गर्छ भन्ने कुरामा ऊ हिजो अहिले सहकारीको जसै जुन किसिमको फैसला हुन्थ्यो त्यही किसिमको फैसला हुने भनेदेखि भोलि पुनर्स्थापना हुन्छ। बुझेको कुरा त्यति हो।
जस्तो यो दुईवटा जेनजी एकातिर छ, राजनीतिक दलहरू आफ्नो सोर्स फोर्स खडा गरिरहेका छन्, अभिव्यक्ति पनि त्यत्तिकै भड्किलो दिइराखेका छन्।
हो,
राजनीतिक अस्थिरता हुन्छ या के हुन्छ? अब
राजनीति अस्थिरता हुँदैन। सरकारले नै राजनीति अस्थिरता होस् भन्ने चाह्यो भने चाहिँ राजनीति अस्थिरता हुन्छ। सरकारले खुट्टा दह्रो गर्यो भने अरे बाबा सरकारसँग कसको केही लाग्छ, सरकारसँग ओलीको केही लाग्छ, ल भन्नुहोस्, सरकारसँग देउवाको केही लाग्छ? केही पनि लाग्दैन। अनि भोलि साँच्चै जनताको पक्षमा क्रान्तिकारी निर्णयहरू गर्दै जाँदा जेएनजी चुप लाग्यो भन्ने लाग्छ तपाईँलाई? अहिले चाहिँ हो यत्तिकै आन्दोलन गर्दा चाहिँ 100 जना आउँछ, तर साँच्चै जनताको पक्षमा निर्णय गर्दै गर्दा भन्नुहोस् न, ल अहिले भर्खर पनि त्यो के अरे पोखराको विमानस्थलकै कथा छ, अर्को के अरे गोही गण्डकीकै कथा छ, अर्को कुनै के ललित निवासकै कथा छ, अर्को के अरे कुनै के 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 कथा छ। ती कथाहरूलाई मात्रै, ती कथाका पात्रहरूलाई मात्रै चिरिप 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 बनायो भने अनि है सरकार तँलाई पख भनेर यहाँ आन्दोलन गर्न थाल्यो, जेएनजी बल्ल जान्छ। फेरि जनता परिवर्तनको पक्षमा लाग्ने मान्छेहरू अहिले त चुप लागेपछि यस्तै तर भन्छ, फेरि उठ्नुपर्ने परिस्थिति आउँछ। तर यो सबै कुराको हातको पछाडि को छ त भन्दा सरकारको द्वारा परिचालित छ भन्ने कुरा। सरकारको द्वारा परिचालित छ भन्ने कुरामा मान्छेले विभिन्न खालको अनुमान त गर्छन्। अब हामीले त्योभन्दा बढी त बुझ्नु हुँदैन। अहिले त जेएनजीको बलमा खडा भएको सरकार भएको सरकारले यो विषयमा गम्भीरता लिनुपर्छ। फेरि पनि म भन्न चाहन्छु, सुशीला कार्कीले यसलाई खुट्टा दह्रो गरेर उभिएर आफूले गर्नुपर्ने काममा तदारुकता गर्नुपर्छ। होइन भने उहाँको पनि एउटा फोटो टाँसिनुभन्दा बाहेक केही पनि हुनेवाला छैन। र यो 78 जना नानीहरू पोखरमा मऱ्यो भने अर्थमा बुझिन्छ।
सरकार साँच्चै कमजोर, यो हुन त चुनावी सरकार भनिरहेको छन्, कतिले अन्तरिम सरकार भनिरहेको छन् होइन, यो सरकार कमजोर भयो?
होइन, कमजोर हुँदैन सरकार, कमजोर हुन्छ। अहिले यो तपाईँले भने, अहिले तपाईँले भनेको अन्तरिम सरकार, चुनावी सरकार भन्ने चाहिँ राजनीतिक दलहरूले नै थिए सत्तामा, राजनीतिक दलहरूकै कुरा नमिलेर संसद विघटन भएको थियो अथवा चुनाव आएको भएर अर्को अन्तरिम सरकार बनाएको थियो भने त्यसलाई चाहिँ अन्तरिम सरकार भन्न मिल्छ, उसले मेजर निर्णय गर्न मिल्दैन भन्ने कुरा हो। अहिले त्यसो भन्दैन, अहिले त सबैभन्दा शक्तिशाली सरकार हो। फेरि यसलाई मान्छे बडो गलत अर्थ लाउँदैछ मित्रहरू, म यो तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, अहिलेको सरकार शक्तिशाली सरकार हो। यदि कानुनका कुरा उहाँले व्याख्या गर्नुहुन्छ भने सुशील कार्की प्रधानमन्त्री बन्न मिल्दैन, कि त काङ्ग्रेसको, कि त एमालेको, कि त माओवादीको सरकार बन्थ्यो, तिनीहरू प्रधानमन्त्री हुन्थे। सुशीला कार्की प्रधानमन्त्री हुने कुनै विषय नै छैन, यहाँ कुनै कानुनी प्रक्रिया नै मिल्दैन।
यदि कानुनी प्रक्रिया नमिलिकन उहाँ बनायो भने कुन आधारमा बनायो भन्दा त जेनजी आन्दोलनको बलमा। जब आन्दोलनबाट कुनै चिजको हुन्छ नि, हिजो हामीले माओवादीहरू जङ्गलमा घाँस काटिरहेका मान्छेलाई, दलदल चिरिरहेका मान्छेलाई, लडाइँ लडे मान्छे कुरूपा ल्याएर हामीले सांसद बनायो बनाउनु, यो चाहिँ राजनीतिक अन्डरस्ट्यान्डिङका कुरा हुन्छ, राजनीतिक दस्तावेजको कुरा हुन्छ, राजनीतिक एजेन्डाका कुरा हुन्छ। त्यसले त एजेन्डामा आएर खडा भएको सरकार भन्दा सबैभन्दा शक्तिशाली सरकार, यसले जे चाहन्छ त्यही वैधानिक हुन्छ। आज यो दिनमा संविधान खारेज भन्नु पर्दैन, उसले हामी यो संविधानको धारामा टेकेर यो चिज हामी संविधानमा पनि परिवर्तन गर्छौँ चाहिँ भन्न सक्छन्। त्यसले गर्दा अहिलेको सरकार यो व्याख्या मात्रै हो। म तपाईँ टेलिभिजन मार्फत यो टेलिभिजन हेर्नेहरूलाई पनि भन्न चाहन्छु, अहिलेको सरकार न त अन्तरिम हो न त चुनावी सरकार मात्रै हो, त्यसरी होइन। उहाँहरू फुल अधिकारमा एउटा आन्दोलन, एउटा क्रान्तिवाला खडा भएको सरकार भएको र उहाँहरूलाई च्याप च्यापसँग जेलमा हाल्नु पनि अधिकार छ, चुनाव गर्नु पनि अधिकार छ, संविधानमा केही केही धाराहरू नमिलेको छन् त्यसलाई परिवर्तन पनि अधिकार छ भन्न चाहन्छु।
ओलीले थर्काउने बित्तिकै चुप्प लागेर बस्ने सरकार छ होइन, कति शक्तिशाली भन्ने यसलाई?
त्यो त मुटु कमजोर भएर होइन, यो त यो अब यो त फेरि उहाँहरूले दिने जवाब, मैले त दिने जवाफ होइन। तर पनि मैले अस्ति पनि एउटा टेलिभिजनमा भने, त्यस्तो डरपोक हो भने यत्रो धेरै नानीहरू मर्दैछ, मरे, यो नानीहरूले माग जे राखे त्यसलाई साँच्चै म एड्रेस गरिदिन सक्थेँ भने सुशीला कार्कीले प्रधानमन्त्री हुनै हुन्न थियो, उहाँले अगाडि बढ्नुहुन्न थियो। बरु अर्को जस्तोले चाहिँ मलाई आउनु उहाँ त धरानदेखि आउनुभएको थियो त म गर्छु भनेर। अर्को मात्रै हामी जस्ता नेता पनि यहाँ थियौँ। अरे बाबा तिमीलाई धेरै भिड देखाएर अनि धेरै पैसा खुवाएर थुप्रै के के पालेर गुन्डा मिडिया जम्मै पालेर तिमी ठुलो हुने होइन नि। देश र जनताको पक्षमा काम गर्ने भिजन र दर्शन उहाँहरूभन्दा कति फार बेटर हामी पनि थियौँ होला। हामी जस्तो मुटु अलिक बलियो भएको पनि नेताहरू यो देशमा थियौँ नि त, खोज्नु पर्थ्यो नि त। हामी भन्थ्यौँ, हामी परेर हामी अर्कै माहौल बनाउँथ्यौँ यहाँ। त्यसले गर्दा डराउने कुरा एउटा पार्ट रह्यो। तर फेरि पनि सुशीला कार्कीज्यू, तपाईँलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु, हजुरले डराउने होइन, खुट्टा काम्ने पनि। यदि तपाईँले डराएर मुटु कमजोर बनाएर के गर्नु त भनेर फेरि चाप्लुसीतिर लाग्नुभयो र जो तपाईँको फोटो मात्रै परिवर्तन गर्नु भने यो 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 78 कतिजना नानीहरू जो मरेका छन् तिनको श्राप लाग्नेछ, यी तिनका बाबुआमाको श्राप लाग्नेछ र यो आन्दोलनमा जसले जे जे लाग्छ तिनीहरूको श्राप लाग्नेछ। त्यसले त तपाईँले न त खुट्टा कमाउनु तपाईँलाई सुख छ, त्यस्तो भने तपाईँ हिजो छिर्नै हुन्न थियो। छिरिसकेपछि तपाईँलाई मौका छैन, तपाईँ समुद्रमा फलान सक्नुभयो, फलानिसकेपछि तपाईँले समुद्रमा तर्दिने, खोला तर्दिने भने त तपाईँ बग्ने हो। त्यसले त इतिहासमा कलङ्क लाउने काम नगर्नुहोस्, आफ्नो कामलाई रफ्तार रूपमा अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
जस्तो चुनाव भइहाल्यो भने पुरानै पार्टीको वर्चस्व रहन्छ भन्ने जेनजीको पनि त्यो अनुमान अहिले लागिसकेको छ होइन। यो नयाँ दर्ता भएका दलहरू, नयाँ अनुहारहरू जो देखिरहेको छन् यिनीहरूको भविष्य छैन त्यसो भने?
अहिले नै भविष्य छ। यो पनि अर्को एउटा फन्डा हो। हेर्नुहोस्, राजनीतिमा कस्तो हुँदो रहेछ भने हामीले यो 10 वर्ष हामी पनि चुनाव दुई तिनवटा चुनाव हेरिसक्यौँ कि हामीले के थाहा भयो भने यो ठुला पार्टीले के भनिदिँदो रहेछन् भने चुनावमा खेर जान्छ, खेर भन्ने चिजै हुँदैन। म तेरो भ्रष्टाचारसँग सहमति हुन्न, त्यसले म एक्लै भए पनि इच्छा भए पनि म यो चिन्हमा हान्छु भन्नु चाहिँ खासमा मानवाधिकारवादी, मानवाधिकारको कुरा हो, उसको स्वतन्त्र कुरा हो, उसको भोटको सदुपयोगको कुरा हो। खासमा त यो के अरे रिकल गर्ने प्रावधान पनि हुनुपर्छ अबको चुनावमा चाहिँ। जस्तै कुनै पनि माननीयले चुनाव जितेर आयो भने त्यहाँको सर्टेन पर्सेन्ट जनताहरूले रिकल गरेर पाउने र तिनीहरूलाई खारेज गरेर अर्को फेरि चुनाव हुन पाउने त्यस्तो खालको व्यवस्था पनि हुनुपर्छ भनेर भन्न चाहन्छु। अब अहिले यो पुरानोले जित्छ भन्ने पनि एउटा नारा हो, यो चाहिँ भोट खेर जानु हुँदैन भन्ने जस्तो नारा हो। रियलमा चाहिँ त्यस्तो छैन। तर फेरि सम्भावना के चाहिँ हो भने अहिले नयाँ दलहरू, जस्तै हामी पनि एउटा नयाँ दल, आमूल परिवर्तन रिपब्लिकन पार्टी पनि एउटा दल हो। किनभने हामी चुनाव दुई तिनवटा लडे पनि अहिलेसम्म हामीले खासमा संसदीय अभ्यासभित्र छिर्न पाएको छैनौँ भने हामीसँग भिजन छ, दर्शन छ, हामीसँग बोध छ, जोस छ, तर हामीले अवसर पाएका छैनौँ। अवसर नपाएका थुप्रै पार्टीहरू छन् जो अहिले, जस्तै रासोपा पनि खासमा उसले अवसर पाएको छैन। त्यस्तै अहिले कुलमानजीले खडा गरेको एउटा पार्टी छ, अर्को खगेन्द्रको अर्को पार्टी छ, अर्को के अरे हाम्रो हर्का साङपाङको अर्को पार्टी छ। यी पार्टीहरूको बिचमा चाहिँ के हुनुपर्छ भने अब यसरी टाक्रे टुक्रे भयो नि त फेरि पनि काङ्ग्रेसको एमालेकै अलिक धेरै आउने सम्भावना त रह्यो। अब त्यो काङ्ग्रेस र कम्युनिस्टलाई हिजो राजा फाले जस्तै किक नै हान्नु खोज्या हो भने जनता त उनीहरूसँग भनी हुन्छन्, कार्यकर्ता हुन्छन्, तर भोट थोरै ल्याउने, सिट थोरै ल्याउने यदि सम्भावना बनाउने हो भने चाहिँ नयाँ निक्लेका दलहरूले आफ्नो तिक्तता तितोपना सबैलाई त्यागेर तिलाञ्जली दिएर एउटा सामूहिक शपथ खाएर बाचा गरेर नयाँ दलहरू चाहिँ एक ठाउँमा आउने भनेदेखि यो जसरी 7 सालमा राणा फालिएको थियो, जसरी 46मा राजालाई खुम्च्याइएको थियो, त्यसरी एमाले र काङ्ग्रेसलाई बन्द त गरेर मिल्दैन किन लोकतन्त्रमा, तर खुम्च्याएर तिनीहरूलाई सधैँभरि 25मा उयो हाम्रो नारायणजीहरूले कहिलेकाहीँ हुन्छ नि 2-3 सिट हुन्छ, तर कुर्ने त पाउनुहुन्छ।
उहाँहरूलाई कुर्ने ठाउँमा मात्र राख्ने हो भने चाहिँ यो नयाँ दलहरू एक ठाउँमा आउनुपर्छ। यसको लागि एक खालको पहल हिजो पनि भएको थियो, अहिले पनि हुँदैछ, हामी पनि त्यसमा पहल गर्दैछौँ।
यो नयाँ राजनीतिक दलहरू, यी नयाँ अनुहारहरू छन् नि, यिनीहरू एकजुट हुनै सक्दैनन् भन्छन् होइन, किन हुन सक्दैनन्, कारण के छ यसमा?
यस्तो छ, नयाँ दल पनि काहीँ न काहीँबाट पक्ष पोषित हुनसक्छ, उसकै पनि एउटा आइडियोलोजी हुनसक्छ, उसकै पनि ऊ आफै पनि जनताप्रतिभन्दा पनि म पनि मौका पाएर यसो भन्ने केही केही मान्छेको इन्ट्रेस्ट त्यहाँ पनि हुनसक्छ। अथवा ठुला दलबाट दिक्क भएका, त्यहीँका अभ्यस्त भएका, बानी परेका, बाठा टाठा त्यहीँ छिरेर फेरि यसो केही गर्न खोजे पनि हुनसक्छ। त्यसले यी सबै कुराहरूले अलिअलि असर त गर्छ। तर जेनजीहरूले अहिले एकदम ठुलो माहौल चलाउनु पर्ने कुरा चाहिँ आन्दोलनभन्दा पनि सबै राजनीतिक दलहरूलाई दबाब दिएर भए पनि खासमा चाहिँ मेन मेन दुई चारवटा दलहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एउटै चुनाव चिन्हमा चुनाव लड्नुपर्छ, जतिजना भए पनि, र भोलि एउटा नयाँ नयाँ टिमको सरकार बन्नुपर्छ र यिनीहरूलाई प्रतिपक्षी राख्नुपर्छ र त्यसको लागि एकता गर्नुको विकल्प छैन। अब किन भन भन्ने कुरामा चाहिँ मैले के देखेँ भने कि त पुरै धोइनु पर्दछ कि त अर्कै जलप हाल्नु पर्दछ। होइन भने भएको कुरा के रहेछ भने हाम्रो ड्याङ एउटै, मल पनि एउटै, बिजन पनि एउटै, सबै एउटै हुने, खेत पनि एउटै हुने, त्यहीबाट उत्पादन भएको त्यो साग भए पनि आलु मुला जे भए पनि त्यो चाहिँ के हुँदछ भने त्यही आलु अथवा त्यही साग आएर एउटा नेता बन्ने रहेछ, अर्को समाजसेवी हुने रहेछ, अर्को पत्रकार हुने रहेछ, अर्को बिजनेसम्यान हुने रहेछ, अर्को के हुन्छ त्यसको प्रभाव पनि होला। किनभने यो लोभ पाप म त कहिलेकाहीँ अब यो यहाँलाई भन्न मिल्दैन होला, कतै कतै हाम्रो नैतिक शिक्षा कमजोर भयो होलान्, हाम्रो नैतिक शिक्षा हाम्रो देशमा सिद्ध्याएर लगिएछ क्यारे। अनि अर्को हाम्रो फिलोसफीमै कतै मिस्टेक छ कि हामीले त्यसलाई अलि विचार गरेनछौँ कि, यो कुरा पनि यसको पनि असर होला जस्तो लाग्छ मान्छेहरूमा अहिले पनि। जस्तै यत्रो आन्दोलन भयो, यत्रा मान्छे मरिसके, देश परिवर्तन सबैको चाहना छ नि होइन, देशमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, विकास हुनुपर्छ, शिक्षा स्वास्थ्य फ्रीमा हुनुपर्छ, दिदीबहिनीहरू बेचिनुहुन्न, हाम्रा युवाहरू विदेशमा जानुहुन्न, बरु निर्माण सेना खडा गरेर, मैले त भनेको, मैले त्यो किताब मैले सिद्धियो, मैले तपाईँले देखाउनु पाइनँ। हामीले त यस्तो कन्सेप्ट ल्याएको छौँ कि हरेक विद्यार्थी +2 गरिसकेपछि उसले 2 वर्ष चाहिँ कम्तीमा पनि निर्माण सेनामा भर्ती हुनुपर्छ। त्यसभन्दा पछाडि पनि स्थायी रूपमा निर्माण सेना रहिरहन्छ। निर्माण सेना चाहिँ त्यो कम्तीमा 10 लाख, 15 लाख, 12 लाख कतिको निर्माण सेना चाहिँ सधैँ हुन्छ। त्यो निर्माण सेना काम भने चाहिँ नहर खन्ने हो कि बाटो खन्ने हो कि पिच गर्ने हो कि विद्यालय बनाउने कि हस्पिटल बनाउने कि, त्यसले निरन्तरमा काम गर्छ। जस्तै अहिले मलेसिया होइन, युरोप जस्तो बनिसक्यो, अहिले त्यो मरुभूमि युरोप जस्तो कसरी बन्छ भने संसारभरिको मान्छेहरू त्यहाँ गएर काम गरेको छन् भनेपछि हामीले निर्माण सेना यसरी खडा गऱ्यौँ भनेदेखि एउटा त जवानहरू त्यहाँ गएर 40,000 कमाउनु यहाँ 20,000मा पनि चित्त बुझ्न सक्छ, खासमा त्यहाँ 80,000 कमाउनु यहाँ 40,000मा कमाउन सक्छ। अब ऋणकै कुरा भन्दा अहिले पनि 84,000 प्रति व्यक्ति टाउकोमा ऋण लागेको छ, भ्रष्टाचार गरेको पैसा भने बरु त्यो निर्माण सेना बनाएर सबै बाटो पिच बनाउने, सबै कुला खन्ने, सबै विकास निर्माण काम, सबै सामूहिक खेती गर्ने गरेर देशलाई उर्वर बनाइयो भने त बरु 1.5 लाख टाउकोमा ऋण पऱ्यो भने पनि कम्ती देश त एउटा ठाउँमा पुगिसक्छ नि त। त्यो खालको काम गरेर भए पनि यो देशलाई समृद्धितिर लानुपर्छ र त्यसको लागि युवाहरूले र नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ हामीलाई पनि हाम्रा विचार राख्ने मौका दिनुभएको लागि। नमस्कार।